नमस्कार आत्मीय सज्जन, सत्सङ्गको एउटा नयाँ श्रृङ्खलामा म लक्ष्मण भण्डारी यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु, अभिवादन अभिनन्दन टक्र्याउँदछु। यसअघि हामीले कोरोना कहरले दिएका विभिन्न अवसरहरूका सन्दर्भमा विभिन्न श्रृङ्खलाहरूमा चर्चा गर्दै गर्दै आइपुगेका छौँ। आज पनि हामीले यो कहरबाट नयाँ सन्देश लिने सन्दर्भमा चिन्तन गर्दैछौँ। अहिलेको यो कोरोना कहरको समयले हामीलाई धेरै कुरा सिकाएको छ। त्यो मध्ये सिकाएको अर्को कुरा छ, समय नै बलवान हो भन्ने कुरा। यो अर्को शिक्षा हो यो समयले हामीलाई दिएको। समयभन्दा ठुलो कोही छैन। तपाई हाम्रा गाडीहरू थन्किएर बसेका छन्। हामीले करोडौँ रुपियाँमा किनेका गाडीहरू जहाँ बसेर विभिन्न गीतहरू घन्काउँदै विभिन्न साथीभाइलाई राखेर कता कता घुम्न जान्थ्यौँ, कस्तो रमाइलो गर्थ्यौँ, रसरङ्गमा सहभागी हुन्थ्यौँ। अहिले चाहेर पनि त्यो गाडीलाई थन्क्याउनु परेको छ, हामीले चलाउन पाएका छैनौँ। हाम्रा मोटरसाइकलहरू पनि थन्किएका छन्। हाम्रा विभिन्न खालका सुविधाका सामग्रीहरू पनि कुनामा परेका छन्, कुनामा बसेका छन्। यतिखेर एक से एक दिनमा प्रत्येक दिन नयाँ नयाँ कपडाहरू फेरि फेरि हामीले लगाउँथ्यौँ। अब घरमा बस्दा कति जोर फेर्ने, एउटैले काम चलेको छ अहिले। आज पनि त्यो लगायो, भोलि पनि लगायो, फेर्न पऱ्यो भने एक दुईवटा दुई दिन तिन दिनमा फेरिएको छ कपडा। सबै कपडाहरू, सबै कोट प्यान्टहरू दराजमा टाईहरू थन्किएका छन्, सुट बुटहरू थन्किएका छन्। बजारमा हामीले कस्तो कस्तो मिठो मिठो चिजहरू खान्थ्यौँ, यतिखेर घरकै चिजहरूमा रमाएका छौँ। यतिन्जेल हामी कहाँ पुगिसकेका हुन्थ्यौँ, कति मानिसहरूसँग भेटघाट गरिसकेका हुन्थ्यौँ, तर घरभित्र बस्नु परेको छ। कता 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 जाने रहर थियो, तर ती सबै रहरहरू कहरमा बदलिएका छन्। अर्थात् यी सबै कुराहरू समयका खेल रहेछन्। हामीलाई समयभन्दा अगाडि जाने छुट छैन, समयभन्दा बढी पाउने छुट पनि छैन, समयभन्दा धेरै लिने छुट पनि छैन, कम हुने छुट पनि छैन। जे गर्छ समयले गर्दो रहेछ। संसारका ठुला ठुला शक्ति सम्पन्न राष्ट्रका राष्ट्रपतिहरू, राष्ट्राध्यक्षहरू यतिखेर घरभित्रै बन्दी भएर बसेका छन्। ठुला ठुला राजनेताहरू बन्दी भएर बसेका छन्। त्यति मात्रै होइन, संसारका ठुला ठुला बन्दुकहरू पनि थन्किएका छन् कुनामा यतिखेर। बम गोला बारुदहरू पनि थन्किएका छन् यतिखेर, एउटा नदेखिने कोरोनाका कारण। हिजो भयानक ठुलो आवाज गर्नेहरूको आवाज पनि दबेको छ यतिखेर। किनभने प्रिय सज्जन, यो सबै समयको खेल रहेछ। जति बलवान भए पनि बाहिर निस्किन पाइएको छैन। अर्थात् समयले के सन्देश दियो त भन्दा, यो पञ्चतत्त्वले बनेको शरीर, पृथ्वी जल तेज वायु आकाशले बनेको शरीर, यो परिवर्तनशील छ। रोग लाग्ने सम्भावना छ यसमा। यो कहिल्यै पनि सधैँ जस्ताको तस्तै रहन सक्दैन। समय गतिशील छ। गरिब धनी बन्ने अवस्था आउन सक्छ, धनी गरिब बन्ने अवस्था आउन सक्छ। आज हामीसँग पैसा कति छ कति छ, घरभित्र पैसाको चाहिँ पोका हामीसँग होला, तर त्यो पोकाले हामीले चाहेको कुरा गर्ने यतिखेर पाइरहेका छैनौँ। अब त्यस्तो त हुँदैन, नआओस्। हामीले संयम अपनाएका छौँ, रोगहरूसँग, बाहिरी सङ्क्रमणहरूसँग हामी बचेका छौँ। सरकारले हामीलाई सङ्क्रमित नहो भनेर भनेको छ र सरकारको आज्ञालाई, आदेशलाई सिरोपर पनि गरेका छौँ हामी। भोलि त्यस्तो समय त आउँदैन, नआओस् पनि, तर तपाईँको घरमा 20, 25, 30, 40 किलो चामल छ अहिले। अब 3-4 महिनापछि सबैतिर सकिसकेपछि अब वरपरका मानिसहरू जो खान पाएका हुँदैनन्, तपाईँको घरमा त्यो चामल खोज्न आउँछन्। त्यतिखेर तपाईँले सङ्ग्रह गरेको कुराको के अर्थ छ? त्यतिखेर तपाईँले नाइ भन्न पनि सक्नुहुन्न। त्यतिखेर हामीले चाहेर पनि केही हुँदैन। अर्थात् यो समयको खेल रहेछ, कतिखेर के हुन्छ हामी भन्न सक्दैनौँ। सबै चिजहरू समयका खेल रहेछन्। तपाईँ पनि चाहनुभएको छ मसँग भेट हुन, म पनि चाहेको छु तपाईँसँग भेट हुन, सँगै बसेर मिठा मसिना कुराहरू गर्न। तर हामी घरभित्र बन्दी भएका छौँ, चाहेर पनि यसो गर्न सक्दैनौँ, किनभने यो पनि समयले दिएन। समयले हामी सबैको हात खुट्टा बाँधेर राखिदिएको छ। कहिलेकाहीँ हामीलाई लाग्छ समयभन्दा अगाडि जाउँ। हामी के सोच्छौँ त भन्दाखेरिमा मसँग जुन बल छ आज सधैँ रहन्छ, मसँग जुन तुजुक छ सधैँ रहन्छ, मसँग जुन धन छ सधैँ रहन्छ, मसँग जुन साहस छ, पद छ, प्रतिष्ठा छ, शक्ति छ, तुजुक छ, यो सधैँ सधैँ रहन्छ। सबै कुरा भएर पनि त हामी आखिर बन्दी भएका छौँ नि त। रोगसँग लड्न सक्ने, रोगलाई जित्न सक्ने क्षमता त हामी आफैभित्र प्रवेश नगरिकन विकास गर्न सकिँदो रहेनछ नि त। यो पनि समयसँगै प्रमाणित भएको कुरा हो। यसैले प्रिय सज्जन, हाम्रा सबै सबै साधनहरू, हाम्रा सबै सबै सुखका स्रोतहरू, संसाधनहरू जसलाई हामीले ठान्थ्यौँ, यी भएपछि केही पनि चाहिँदैन, तर ती पनि आज निकम्मा जस्तै भएका छन्। त्यसकारण समयको आवाजलाई, समयको सन्देशलाई हामीले बुझ्नुपर्छ। कहिलेकाहीँ हामीले समयलाई छोप्न खोज्छौँ। समयले के गर्छ त भन्दाखेरिमा हाम्रा दाँत फुकालिदिन्छ, हाम्रो कपाल पनि उखेलिदिन्छ। कुनै समय यस्तो हुन्छ 16, 17, 18, 20, 22, 25 वर्षको उमेरमा कि हामीले कसैलाई गन्दैनौँ, हामी नै संसारका सबैभन्दा सुन्दर छौँ जस्तो लाग्छ, ह्यान्डसम छौँ जस्तो लाग्छ, सुन्दरी छौँ जस्तो लाग्छ। हाम्रो जवानीको अभिमानमा कति मानिसहरू दुखी भए होलान्, हाम्रो शक्तिको अभिमानमा कति मानिसहरूलाई हामीले दुखी बनायौँ होला, हाम्रो धनको अभिमानमा हामीले कति मानिसहरूलाई दुखी बनायौँ होला। हाम्रो बल, शक्ति, अभिमान, रूप, जवानी आदि इत्यादिको घमण्डमा हामीले कति धेरै अपराधहरू गऱ्यौँ होला। हामीले बिर्सिएका थियौँ त्यतिखेर, बिर्स्यौँ, अहिले पनि बिर्सिएका छौँ कि यो जवानी सधैँ रहँदैन, यो धन पनि सधैँ रहँदैन, यो शक्ति पनि सधैँ रहँदैन, यो पद पनि सधैँ रहँदैन। यदि तपाईँ आज कुनै कार्यालयको हाकिम हुनुहुन्छ र तपाईँले आफ्नो रवाफ देखाइरहनु भएको छ भने सावधान, भोलि तपाईँ त्यहाँबाट पदच्युत हुनुपर्ने अवस्था आउँछ। समयले तपाईँलाई घोक्रे ठ्याक लगाएर निकालिदिन्छ। हामी सबैको अवस्था त्यही हो। यसैले कुनै पनि पदमा, कुनै पनि प्रतिष्ठामा, कुनै पनि धनमा, कुनै पनि रूपमा, कुनै पनि शिक्षामा विभिन्न खालका छन् नि अभिमानहरू, यी कुनै पनि खालका अभिमान कुराहरूमा हामी अभिमानी हुनु छैन, जरुरी छैन, घमण्डी हुनु जरुरी छैन। सबै नङ्ग्रा दाराहरू समयले सबै निकालिदिन्छ, फालिदिन्छ। बुढेसकालमा पुग्न, आँखाको रोशनी गुमाउन, आँखाको ज्योति गुमाउन, शरीर हिँड्न नसक्ने हुन कसलाई रहर छ र? छैन नि। तर पनि आउँछ त समय। चाहेर पनि 80-85 वर्षपछि तपाईँले आफ्ना सबै दाँतहरूलाई जस्ताको तस्तै राख्न सक्नुहुन्न। चाहेर पनि तपाईँको आँखाको ज्योतिलाई जस्ताको तस्तै राख्न सक्नुहुन्न, गाह्रो हुन्छ। चाहेर पनि तपाईँ 90-95 वर्षपछि देश दर्शन गर्न सक्नुहुन्न, किनकि समयले नै हामीलाई यी सबै कुराहरू दिन्छ। यसैले संसारमा कोही पनि व्यक्ति सधैँ एउटै अवस्थामा रहँदैन। परिवर्तन बाहेक संसारमा सबै चिजहरू परिवर्तनशील छन्। एउटा परिवर्तन भन्ने शब्द बाहेक अरू सबै चिजहरू परिवर्तनशील छन् भनेर विद्वानहरूले भनेका छन्। त्यसकारण आज हामी यदि गरिब छौँ, सानो अवस्थामा छौँ, दुःखमा छौँ भने आत्तिन जरुरी छैन, किनकि फेरि सुखको दिन आउँछ। सुखमा छौँ भने पनि अब भोलि हामी एक दिन दुखी हुनुपर्छ भन्ने सत्यलाई बिर्सन हुँदैन। दुःखस्यानन्तरम सुखम, सुखस्यानन्तरम दुःखम, दुःखम सुखम मनुष्याणाम चक्रवत परिवर्तते। अर्थात् सुखपछि दुःख, दुःखपछि सुख, सुख र दुःख मान्छेको जीवनमा चक्र जस्तै बदलिरहन्छन्। यो सबै समयको खेल हो आत्मीय सज्जन। आज हामी घरभित्र बन्दी बनेका छौँ, यो पनि समयको खेल हो। हामीले कहिले सोचेका थियौँ यस्तो विपत्ति लाग्छ भनेर? हेर्नुहोस् त, एउटा घर मात्रै होइन, एउटा टोल मात्रै होइन, एउटा गाउँ मात्रै होइन, एउटा व्यक्ति मात्रै होइन, साराका सारा विश्ववासीहरू यतिखेर लकडाउनको अवस्थामा छन्, घरभित्र बन्दी भएर बसेका छन्। सबैका रहर र सपनाहरू पनि बन्दी भएका छन्। रहर र सपनाहरूले नयाँ तरिकाले आफ्नो मुन्टो उठाउन खोजेका छन्, त्यो आफ्नो ठाउँमा छ। हामी अलिकति सृजनशील भएका छौँ, आफैतिर प्रवेश गरेका छौँ, होइन? हिजो हामीले जङ्गलका जन्तु भनेनौँ, हामीलाई देख्ने बित्तिकै भाग्ने जङ्गली जनावरहरू आजभोलि अहिले बाहिरको अवस्था अत्यन्त शान्त छ, पोल्युसन पनि छैन। बाहिर यसो निस्किनुभयो भने तपाईँले यसो आधी घन्टा एक घन्टा यसो इभिनिङ वाक कतै एक्लै भएर समूहमा नगइकन तपाईँले अलिकति यसो बाहिरको अवस्थालाई हेर्नुहोस् त के छ। सबै चराचुरुङ्गीहरू बाहिर निस्किएका छन्। हामी यहाँ देवघाटमा बस्छौँ, यसो जङ्गलतिर गएको सबै जङ्गलको त्यो बाटोमा, गाडी हिँड्ने बाटोमा पुरै बाँदरहरूको राज्य छ। हेर्नुहोस् यतिखेर रमाएका छन्, चराहरू उडिरहेका छन्, धुलो धुवाँ समाप्त भएको छ, हो हल्ला समाप्त भएको छ। सायद समयले यही चाहेको थियो, यसैले कुकुरहरू शानका साथ बाटोमा दौडिरहेका छन्, चराचुरुङ्गीहरू आरामसँग उडिरहेका छन्, जीव जनावरहरू जङ्गलभरि वरपर दौडिरहेका छन्। समयको यही माग थियो सायद। यो सबै समयको खेल रहेछ आत्मीय सज्जन। यसैले अब यो कहरमा बसिरहँदाखेरि यो हाम्रो एउटा साधनाको समय भएको छ, तपस्याको समय भएको छ। वास्तवमा साधना र तपस्याले नै हामीलाई नयाँ नयाँ कुराहरू सोच्ने अवसर प्रदान गर्छ, नयाँ नयाँ सिर्जना गर्ने अवसरहरू प्रदान गर्छ। र यही साधनामा रहिरहँदाखेरिमा, यो एकान्तवासको साधनामा रहँदाखेरिमा हामीले यी धेरै कुराहरू जान्ने अवसर प्राप्त गरेका छौँ। यो एकान्तवास त हाम्रा ऋषि मनीषीहरूले वर्षौँ अगाडि धेरै अभ्यास गरिसकेको चाहिँ संस्कार हो। गुफाहरूमा बसेर, घरबार छोडेर हामी घरभित्र आफ्ना इष्टमित्रहरूका बिचमा बस्दाखेरिमा त यो यति पीडादायी बनेको छ भने ती ऋषि मनीषीहरू जो चाहिँ आँखा चिम्मा गरेर ध्यान गरेर गुफाहरूमा बस्थे, उनीहरूले कस्तो ठुलो साधना गरे होलान्, कल्पना गर्नुहोस् त, कति ठुलो साधना तपस्या गरे होलान्। ती तपस्या साधनाहरू त्यसै गरेका थिएनन् उनीहरूले। ती तपस्या साधनाहरूबाट लोक कल्याणको नयाँ सूत्र फेला पारेर लोकलाई नै उनीहरूले बाँडेका थिए। यो अहिले कोरोनाले जुन किसिमको कहर हामीलाई दिएको छ, जुन साधना र तपस्या गर्ने अवसर प्रदान गरेको छ, यसबाट अब हामीले नयाँ नयाँ चिजहरू बनाएर नयाँ नयाँ चिन्तनको विकास गरेर अब आउँदा दिनहरूमा भविष्यको पुस्ताको लागि हामीले हस्तान्तरण गर्नु छ। नयाँ समयलाई तैँले यो जिम्मेवारी का साथ काम गर्नुपर्नेछ। त्यसैले एकान्तवासमा चिन्तन गरेर बस र यो कुरामा विचार गर, पुनर्विचार गर भनेर सायद समयले यतिखेर हामीलाई त्यो पुनर्विचारको अवसर प्रदान गरेको छ। यसैले समय नै सबैभन्दा बलवान रहेछ, यो सत्यको बोध भएको छ यतिखेर हामीलाई। यो ब्रह्म बोध भएकोमा समयलाई फेरि आउनुहोस्, एकपटक हामी सबैले धन्यवाद दियौँ। तपाईँको समय अत्यन्त सुन्दर रहोस्, सुखद रहोस्, अर्थपूर्ण रहोस्, सृजनात्मक रहोस्। नयाँ नयाँ कविताहरूको जन्म भएको छ, नयाँ नयाँ सङ्गीतहरू सिर्जना भएका छन्, सबैले नयाँ नयाँ कामहरू गर्नुभएको छ। सोसल मिडियामा नयाँ नयाँ कुराहरू देख्न, पढ्न, बुझ्न, हेर्न पाइएको छ। यो सायद समयले यही गर भनेको छ हामीलाई। यो समयको सन्देश हो। यसैले समयको सन्देशलाई बुझौँ, समयभन्दा बलवान केही छैन भन्ने सत्यलाई बोध गरौँ र यो कोरोना कहरको एकान्तवासलाई अधिकतम उपलब्धिमूलक र साधनामय बनाउने प्रयास गरौँ। यो आजको यो साधनामा, यो सत्सङ्गमा हामी सँगै सहभागी भएर हामीलाई ऊर्जा र उत्साह प्रदान गर्नुभएकोमा तपाईँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँको मङ्गल होस्, तपाईँको कल्याण होस्।
नमस्ते।